बाबुनानीले दुध मात्रै खाएको हुँदैन, आमाको छातीबाट यो दिलबाट प्रेम प्राप्त गरिरहेको हुन्छ। त्यही भएर के भनेको छ भने जसको बच्चा जन्मिसकेपछि आमा बित्नुभयो त्यो बच्चा अजिना हुन्छ भनेर भन्छौँ नि। अजिना किन भयो त भने छातीबाट उसको प्रेम नै यो दिलबाट हटदेखि हटसम्म उसको प्रेम ट्रान्सफर हुने अवसरै उसले पाएको छैन। अर्काले पालिरहेको छ, अर्का बच्चा हो भनेर उसलाई माया ममता नदिकन हुर्काएको छ भने जसले माया ममता पाउने अवसरबाट वञ्चित हुनुभयो उहाँहरू धेरै भनेको नमान्ने हुनुहुन्छ। त्यस कारणले बाबु नानीहरूलाई माया ममताका साथ हुर्काउनुपर्छ, प्रेमपूर्ण भावले बोल्नुपर्छ। मेरो बच्चालाई मैले दिलैदेखि आऊ भन्नुपर्छ। आऊ भन्यो भने हजुरलाई आउनुहोस् भन्छ, आइज भन्यो भने आऊ भन्छ। सुन्नुभयो मेरो कुरा? सुन्नुभयो? आऊ भन्नुहोस् हजुरले, हजुरलाई आउनुहोस् भन्छ। यहाँ आइज भन्नुहोस्, हजुरलाई आऊ भन्छ। के भन्यो त? बराबरै त भन्यो। हजुरले आइज भन्नु भने अनि उसले आऊ भन्दा तपाईँलाई त यति माथि त बोलायो। जब तपाईँले मेरो नाम लिएर बोलाउनुहोस्, नाम लिएर बोलाउनुहोस्, उसलाई श्रद्धा गर्नुहोस्, सम्मान गर्नुहोस्। सम्मान सिक्यो उसले, त्यस कारणले मेरो बुवा आमालाई मैले सम्मान गर्नुपर्छ भन्ने कुरा सिक्छ। त्यस कारणले यो उद्देश्यका निम्ति हामी अब खुसी कार्यक्रम मार्फत बालबालिका विद्यालय र समाजमा खुसी रहने भन्ने कुरा गऱ्यौँ। खुसी अब हामी कसरी हुने त? हामी अगाडि बढ्छौँ। ल हेर्नुहोस्, प्रारम्भिक चरण मैले 1 5 6 10 एकदमै जिज्ञासु उमेर हो, नक्कल गर्ने हो। म कसरी बोल्छु, म कसरी बोल्छु, मेरो बच्चा त्यसरी बोल्छ। Like a father, like a son, like a mother, like a daughter. आमा जस्तो छोरी त्यस्तै, आमा जस्तो छोरी त्यस्तै। किन भन्नुहोस् त, किन भन्नुहोस् त, किन भन्ने मान्छे को? किन भन्नुहोस् त एकजनाले? हो, जस्तो बिउ जस्तो बियाड त्यस्तै बिउ, जस्तो बियाड जस्तो बिउ त्यस्तै फल। अब त्यो कसरी हो भन्नुहोस् त? ल अब यति बेला हाम्रो कालीगण्डकी गाउँपालिकाभित्र लागू भएको हाम्रो खुसी जुन कार्यक्रम छ त्यसको संयोजक श्रद्धेय आदरणीय टिभी राणा सर, ठाकुर राणा सर यहाँ आउनु भएको छ, उपस्थित हुनुभएको छ। उहाँलाई अतिथि आसन ग्रहणसँगै जोरदार ताली बजाएर स्वागत गर्ने गरेँ। अब मैले यो सबै उमेरको कुरा गरिसकेको छु। हर्मोनको कारणले उसमा चेन्जेसहरू आउँछ। अनि मैले जस्तो आमा भने, अब यहाँ कति पाको पाको मानिसहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ। ल बुवा हेर्नुहोस् त, हामीले के भन्छौँ, यो नाति त मावलाको हजुरबातिर जस्तो रहेछ, यसको अनुहार त्यसरी मिल्ने रहेछ भन्छ भन्दैन भन्नुहोस् त? अनि हामीले पहिले कहिलेकाहीँ यहाँको बच्चालाई, यता दक्षिणतिरको बच्चालाई देख्यो भने, ए ल तिमी त कसको छोरा भन्दा मानसिंहको, ए ल मानसिंह त मेरो साथी हो, केम्बर सिंह त मेरो साथी हो, कस्तो ठ्याक्कै रहेछ, बाउ जस्तो रहेछ नि त यो त तिमी भनेर भन्छु। किनभने बाउ भने बिउ होइन र। अनि तपाईँहरूलाई याद छ, एउटा 60 दिने मकै हुन्छ नि, त्यो 60 दिने मकै यत्रो होचो हुन्छ, होचो भएर सानो फुलको दाना लाउँछ। अनि त्यसलाई हामीले जति मलजल दिए पनि त्यो यत्रो 90 दिने मकै जत्रो हुन्छ? हुन्छ? हुँदैन। किन हुँदैन भन्नुहोस् त? त्यो बिउ नै सानो छ, त्यो हुने बिउ नै सानो छ। जब हजुरहरूले 90 दिने मकै लाउँछौँ अथवा लोकल मकै लाउँछौँ, हामीले ठुलो मकै लाउँछौँ, ठुलो मकै लगाएपछि त्यसले मलजल पाए पनि नपाए पनि फले पनि नफले पनि माथि पुग्छ, हो कि होइन भन्नुहोस् त? त्यसको कारण के हो त भन्नुहुन्छ भने त्यो बिउ हो। त्यस कारणले आमा र बाउ भनेको सन्तानका निम्ति बिउ हो। त्यो बिउै खराब छ भने बच्चा कसरी असल हुने? अनि हामीले फेरि असल हुने कुरा खोजी गर्दैछौँ। त्यसैले त्यही लिएर हामी फरक कुरामा चुकेका हुन्छौँ। र मैले अघि बताएँ हजुरहरूलाई, त्यो हर्मोन परिवर्तन हुन्छ। त्यस कारणले किशोर अवस्थामा पुग्ने बेलामा बाबु नानीहरू हामीले यता आइज भन्दा उता जान्छ। अनि हजुरहरूले के कम्प्लेन गर्नुहुन्छ, मेरो बच्चा त भनेकै मान्दैन ल सर, तपाईँले एकदम पिटेर भए पनि यसलाई मान्ने बनाउनुहोस् भनेर भन्नुहुन्छ। अब हामीले एउटा बाछो दाउँछौँ नि, बाछो हुर्केपछि 1.5-2 वर्षको भएपछि दाउँछौँ नि, दाउँदा के भने हुन्छ, पाको गोरुसित नारे हुन्छौँ नि, दाउँदा के गर्छौँ, त्यो बारीमा अलि चैततिर लिएर गएर मकै छर्ने बारीमा मात्रै जोत्छौँ नि, बाँझो जोत्न लाउँदैनौँ। किन? उसलाई जोत्न अभ्यास त बनाउनुको लागि सजिलो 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 गरेर जुवा नारेर क्रमशः क्रमशः उसलाई सिकाउनु खोज्या हो। अनि एउटा मङ्सिर त यसले जोत्दैन क्या भन्छौँ, पहिलो पटक नारेको बाछाले यो मङ्सिर त जोत्दैन क्या भन्छौँ। अर्को वर्ष अलिकति हुर्किन्छ, मजबुत हुन्छ, अनि बल्ल त्यो मङ्सिरको बाँझोमा लैजान्छ। हामीले त्यही गरेर गोरु दाएको होइन बुवा, त्यसरी हामीले गोरुलाई दाएको होइन। गोरुलाई दाउँदा त्यसो गरेको छ भने अनि बच्चालाई दाउने बेलामा एकैचोटि ठुलो कुरा सिकाएर बच्चाले सिक्छ त?
त्यस कारण उसको हर्मोनहरू चेन्ज भएको अवस्था हुन्छ, साथीभाइको प्रभाव पर्छ। त्यस कारणले यहाँ आइज भन्दा घरमा बस्दै बस्दै उता जान्छ भन्छ, बेलै त्यस्तो तपाईँले बोलाएर यहाँ आउँछ त भने, तपाईँले बोलाएर आउँदै आउँदैन क्या, तपाईँसँग मिल्ने बेला होइन त्यो। त्यस कारणले के भन्नु पर्यो, तपाईँले जाऊ साथीसँग जाऊ, तर राम्रो साथीको सङ्गत गर। त्यही बेला यदि खराब साथीभाइको सङ्गत गर्यो भने हाम्रो बाबु नानी खराब सङ्गतमा जान्छ। हजुरले वाच गर्ने कुरा के हो? राम्रो साथीको जोडा बनाइदिनुहोस्, जोडा बनाइदिनुहोस्। उसले साथी लिएर घरमा आउन मन लाग्छ। मेरो कुरा सुनिदिनुहोस्, मेरो कुरा सुनिदिनुहोस्। उसले कहिलेकाहीँ म साथीको घर गएर उसको घर खाना खाएको हुन्छु, उसको घर चिया खाएको हुन्छु भने उसलाई पनि मन हुन्छ मेरो घर गएर मैले मेरो साथीलाई पनि खुवाउनु पाए हुन्थ्यो भन्छ। ऊ आउँदा झर्को नमान्नुहोस्, यसले त केटालाई ल्याउँछ भन्नु नभन्नु। बाबु साथी लिएर आएको रहेछौ, ल चिया खाँदा खाऊ, आलु फल्याएर रहेछ आलु खाऊ, ल आँप पाकेको छ आँप खाऊ, मिलेर बस, पढ, राम्रो गर भन्नुहोस्। उसले साथी लिएर हिँड्न मन लाग्छ। त्यति बेला साथीले राम्रो राम्रो लुगा लगाएको बेलामा लाउन मन लाग्छ। अनि तपाईँले पनि अलिअलि कुरा मिलाउनु पर्यो, हेर्नु पर्यो। अलिअलि उसलाई पकेट मनी चाहिने बेला भएको हुन्छ, साथीहरूसँग हिँड्दा साथीहरूले दुई चार पैसा खर्च गरिरहेको हुन्छ, तर तपाईँले ज्यास्ती पैसा नदिनुहोस्। 20 रुपियाँ माग्दा 40 रुपियाँ नदिनुहोस्। यो चाहिँ मगर कम्युनिटीमा धेरै हुन्छ। उसलाई 100 रुपियाँ चाहिएको छ, 1000 रुपियाँ दिनुहुन्छ, त्यो गलत कुरा हो। त्यसो भयो भने उसले सङ्घर्ष गर्दैन। उसलाई अलिक कम गरेर दिनुहोस् कि पैसा कमाउनु पर्छ भन्ने कुरा उसले सिकोस्, जानोस्। यो कुरालाई हामीले ध्यान दिनुपर्छ। त्यसैले मैले यहाँलाई निवेदन गरेँ। र अब हामीले यो खुसी खोजिरहेका छौँ, यो खुसी कहाँबाट आयो, खुसी कहाँबाट जन्मियो भन्ने कुरालाई एउटा दर्शनको सुरुवात भएको छ। यो भारतीय एक विचारक ए नागराजजीले एउटा दर्शनलाई पत्ता लगाउनु भयो। अहिले हामी वैज्ञानिक युगमा छौँ, विज्ञान बिना हाम्रो भान्सा चल्दैन, हाम्रो कोठा चल्दैन, हामी एक पाइलो हिँड्न सक्दैनौँ। अहिले हामीलाई गर्मी भइरहेछ, हामीलाई पङ्खा घुमाउन हामी चाहिरहेका छौँ, एसी लाउन चाहिरहेका छौँ, त्यो सबै विज्ञानको then हो। तर हामीले जति एसी लाएर यो कोठालाई चिसो पारे पनि तपाईँको मनमा शान्ति भएन भने यहाँ सोह्रमा एसी लगाए पनि तपाईँको दिल भड्केको छ भने, तपाईँको मन यहाँ भड्केको छ भने तपाईँले यहाँ खुसी पाउन सक्नुहुन्न। त्यसैले उहाँले के भन्नुभयो त भने हामी एउटा मानव हौँ, मानव मात्रै होइनौँ, दुनियाँमा सबै प्राणीहरू आहार निद्रा भएर मैथुनबाट बाँचेका छन्। यी क्रियाकलाप हामी सबैलाई जरुरी हुन्छ। म एउटा उदाहरण यहाँहरूलाई पेश गर्न चाहन्छु। त्यो उदाहरण भनेको के हो भने एउटा बाघले मृगलाई लखेट्दै गयो। हेर्नुहोस् है त, मृगलाई लखेट्दै गयो। हामीले जङ्गलमै गएर नदेखेको भए पनि टेलिभिजनमा देखेका छौँ। लखेट्दै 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 जान्छ। मृगले त्यो बाघबाट बच्नका लागि धेरै प्रयास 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 गर्छ अनि केही न केही गरेर उसलाई उपाय लाएर ऊ बच्छ। बचेपछि उसले बाँकी जिन्दगीको बारेमा चिन्तै गर्दैन र उसले के गर्न थाल्छ, आनन्दपूर्वक घाँस खान थाल्छ। एकैछिन उसलाई बाघले लखेटिएको थियो, कति बेला मर्छु भन्ने डर थियो, तर जब ऊ बाँच्छ, बाँचेपछि उसले कति पनि चिन्ता नगरिकन के गर्छ, घाँसमा चर्न थाल्छ। भोलि बिहान अर्कोपल्ट बाघ लखेट्न आयो भने फेरि भाग्छ। तर हामी मानिसहरू यदि कोही कसैले तपाईँलाई नराम्रो कुरा केही भन्यो वा राम्रो कुरा केही भन्यो भने हामी त्यसको पछाडि चिन्ता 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 चिन्ता, हरबखत चिन्ता, अनि चिन्ताले हामीलाई चितामा पुर्याउने बेला हुन्छ, बल्ल हामीले थाहा पाउँछौँ। हामी खुसी रहन चाहँदैनौँ। अर्काको अयोग्यता, अर्काले नराम्रो कुरा भनिदियो भन्दैमा त्यसैको पछाडि लाग्छौँ। त्यही भएर हामीले के गर्नु पर्यो त भने यो प्रकृतिमा सन्तुलन छ। हेर्नुहोस् त, हामीले काफलको बोट रोप्न कोही जानु भएको छ? काफल रोप्न जानुभएको कोही हुनुहुन्छ यहाँ? ऐसलो सार्ने मान्छे को हुनुहुन्छ? कोही हुनुहुन्छ? चुत्रो सार्नुभयो त्यहाँ तलतिर म उकालो निक्लँदै गर्दाखेरि चौतारो भन्छ नि, चुत्रो फलेको छ, त्यो चुत्रो कतिजनाले सार्नुभयो? सारेकै छैन। सब हामीलाई प्रकृतिले दिएको छ, हावा दिएको छ, पानी दिएको छ, हो माटो दिएको छ। तर अब हामीले के गर्यौँ? विषादी प्रयोग गर्यौँ, रासायनिक मल प्रयोग गर्यौँ, माटोलाई के गर्यौँ, माटोलाई खराब बनायौँ, अनि पानी हावालाई खराब बनायौँ, ठुला ठुला उद्योग धन्दाहरू खोल्यौँ, धुवा धुलो बनायौँ, अनि चप्पलहरू सबै लिएर गएर बाटोमा पोल्यौँ, पल्युटेड बनायौँ, अनि पल्युटेड बनाएर क्यान्सरको शिकार हामी भयौँ। त्यस कारणले हेर्नुहोस् त, प्रकृतिमा हामीलाई जति हावा चाहिएको, जति हामीलाई जीवजन्तु चाहिएको, जति वनस्पति चाहिएको, त्यो सबै प्रकृतिले दिएको छ। हामी सबैलाई बराबर दिएको छ। अनि हेर्नुहोस् त, हाम्रो सम्बन्ध मानव र मानव बिचको सम्बन्ध, तपाईँ हाम्रो सम्बन्ध कस्तो मानवीय सम्बन्ध बनाइदिएको छ परिवारमा। हजुरबुवा, हजुरआमा, काका बुवा, ठुलोबुवा, ठुलीआमा हो, भेनाजु, भेना, फुपू, फुपाजु, माया, प्रेम, सम्बन्ध सब मानव मानव बिचको एउटा सम्बन्ध छ। तर अहिले हामीले त्यो सम्बन्धलाई के गर्यौँ? हिजोका दिनमा हामी बाटो हिँड्दा जङ्गली जनावरदेखि डराउँथ्यौँ, हो। आज हामी कसरी डराउँछौँ भन्नुहोस् त? बाटोमा हिँड्दा कोसँग डराउँछौँ? मान्छेसँग डराउँछौँ, मान्छेसँग डराउँछौँ। हेर्नुहोस् त, हिजो हामी जङ्गलको बाटो, खबारको बाटो सेतमिनी कतिजना जानुभएको थियो? तल्लो रानीवनको बाटो तल जाँदाखेरि बाटामा बाघ आउने हो कि, बाटामा हरिण आउने हो कि, केही हुने हो कि भनेर डराउँथ्यो भने अहिले त्यो बाटो हिँड्दा कोही मान्छे आयो भने मान्छेसँग डराउँछ। किनभने मान्छेसँग मानवीय सम्बन्ध हराएको छ। मानव मानव जस्तै छैन, मानव कस्तो छ त? दानव जस्तो छ। त्यस कारणले हामी कसलाई देखेर डराउँछौँ भन्नुहोस् त सबभन्दा बढी? बसमा जाँदा नचिनेको मान्छे तपाईँसँग बस्यो भने तपाईँ सबभन्दा बढी कोसँग डराउनुहुन्छ? बाटोमा हिँड्दा मान्छेलाई लोग्ने मान्छेलाई मानौ तपाईँ महिला हुनुहुन्छ अनि महिलाले लोग्ने मान्छे एउटा जवान मान्छे हिँडिरहेको छ भने कोसँग डराउनुहुन्छ भन्नुहोस् त? त्यो मान्छेले के गर्ने कि चोर्ने हो कि लुट्ने कि भनेर डराउनुहुन्छ। हेर्नुहोस् त, मानव मानव बिचको सम्बन्ध यस्तो विकराल बनेको छ। अनि हामीले प्रकृतिले हामीलाई हेर्नुहोस् त कति खानेकुराहरू दिएको छ, कति फलफुलहरू दिएको छ, कति आहार विहारहरू दिएको छ, कति जडीबुटीहरू दिएको छ, कति औषधीय गुणले युक्त सबै कुराहरू दिएको छ। ल हेर्नुहोस् त, अनि हामीले के भन्यौँ? अब घरमा भएको करकलो र गाभोलाई नखाएर भिटामिन ए खुवाउन थाल्यौँ हाम्रो बच्चालाई, होइन भन्नुहोस् त? सिस्नो नखाएर, सिस्नोको चाहिँ खोले बनाएर नखुवाएर अब हामी के गर्न थाल्यौँ? बजारबाट भिटामिनका डब्बाहरू किनेर लिएर आएर खान थाल्यौँ। हाम्रो सम्बन्ध प्रकृतिसँगको हाम्रो सामञ्जस्यतालाई हामीले बिगार्यौँ। बाढी पहिरो, वन जङ्गल, पिता पुर्खाहरूले एउटा बाटोघाटो बनाउनु भएको थियो, गोरेटो बनाउनु भएको थियो, यहाँ गल्ली भन्ने थियो, यहाँ बाटो हिँड्ने भन्ने थियो, यहाँ चौताराहरू थिए, यहाँ पानीका कुवाहरू थिए, पोखरीहरू थिए, हो त्यो सबैको सन्तुलन थियो भने अब हामीले त्यो सबैलाई ध्वस्त बनायौँ र प्रकृतिसँग हाम्रो सामञ्जस्यतालाई टुटायौँ। त्यसैले हामी दुखी भयौँ। हामीले खुसी खोज्न हिँडिरहेका छौँ तर हामीले खुसी पाएनौँ। अब यो अलिकति दार्शनिक पक्षको कुरा छ। हाम्रो चार अवस्थाहरू छ। पदार्थले हेर्नुहोस्, ठोस, तरल, ग्यास आदि छ। अब अनि त्यसपछि प्राणावस्था हेर्नुहोस्, प्राणावस्थामा बोट बिरुवा छ। बोट बिरुवाहरूले आफ्नो बिउ आफै उत्पादन गरेका छ। यो खयर हामीले लाउन गएको होइन। यो के अरे, यो घोर्ली भनेको के भन्छ? घोर्ली भनेको त आरु भयो, घ्याङसिङ भनेको साल भयो, त्यो चिलाउनी भयो होइन। अनि त्यो चिलाउनीहरू फोक्सिङ गैरा भन्नुभएको छ, त्यहाँ फोक्सिङै छ, सालै छ। त्यो गैरामा हामी रोप्न गएको होइन, त्यो घ्याङसिङ आफै फल्या हो, आफै उम्रिया हो, तपाईँले लाउनु भयो होइन, हामीले लगाएको होइन। त्यो फोक्सिङ पनि आफै हुर्किया हो, कसैले लगाइदिएको होइन। हेर्नुहोस् त, बोट बिरुवाहरूले आफ्नो सन्तुलन आफै मिलाइरहेका छन्, आफ्नो सन्तुलन आफै मिलाइरहेका छन्। झाडी बोट बिरुवाले आफ्नो प्रजननको काम आफै गरिरहेका छन्। जीवावस्था हेर्नुहोस् त, पशु पक्षीहरू कहिले पशु पक्षीलाई देख्नु भएको छ? पशु पक्षीले कहिले पनि साँझ परेपछि घाम अस्ताएपछि खाँदै खाँदैन। तपाईँको बिस्कुन नउठाउनुहोस्, नउठाए पनि आँगनमा भएको बिस्कुन घाम अस्ताएपछि खाँदैन। बाँदरले दिनभरि मकै फाँटिदिन्छ, साँझ परेपछि बास बस्छ, रातिमा खाइदिने भने त हामीले हेर्नै सक्दैनौँ, खाँदैन। ल हेर्नुहोस् त, आफ्नो नियममा छन् पशु पक्षीहरू। अनि पशु पक्षीहरू के गर्छन् भन्नुहोस् त? पशु पक्षीहरू जब बिरामी हुन्छन् तिनीहरूले केही खाँदैनन्। मैले यसको एउटा परीक्षण गरेँ। त्यो दसैँमा टिका लगाएको, अबिर सबीर रातो लगाएको गरेको अक्षता हुन्छ नि, त्यो अक्षता धेरै भयो। अनि यो त चराचुरुङ्गीले खाला भनेर बाहिर लगेर राखिदिएँ मैले। हेर्नुहोस् है, जमरा सहितको त्यो रङहरू हामीले अबिर सबीर लगाएको बाहिर लगेर राखिदिएको त त्यो चराले खाँदै खाएन, आयो, आएर हेर्छ रातो लगाएको छ, किनभने त्यो अबिर उसलाई खान हुँदैन भन्ने कुरा थाहा छ। ल हेर्नुहोस्, पशु पक्षीमा त्यति ज्ञान छ, पशु पक्षीले पनि बालबच्चालाई त्यति नै माया दिएको छ। पशु पक्षीले हिजो जे कुरा खाएको थियो त्यही कुरा अहिलेसम्म पनि खाएको छ, हो कि होइन भन्नुहोस् त? हामीले खानेकुरामा बदलाव ल्यायौँ, बदल्यौँ। हिजो आगोमा पकाएर खान्थ्यौँ, अहिले हामी प्रेसर कुकरमा सुइँ सुइँ सिटी लाग्यो। त्यतिले भएन, राइस कुकर चाहियो। अहिले अब विदेशतिर त त्यतिले भएन, खानालाई चिसो तातो कति डिग्री सेन्टिग्रेडमा राख्ने, के गर्ने, खाना पाकेपछि तपाईँले नै अलार्म बजाउने, मोबाइलमा अलार्म बज्ने, खाना पाक्यो भनेर आउने साधनहरूको प्रयोग गऱ्यौँ। तर हाम्रा रोगहरू बढ्दै गए, हाम्रा सम्बन्धहरू बिग्रिँदै गए। जति जति हामी भौतिक सुविधाको गाँजमा पऱ्यौँ त्यति त्यति हाम्रा सम्बन्धहरू बिग्रिँदै गए। तर पशु पक्षीहरूले त्यो उनीहरूले अहिले पनि पालना गरेका छन्। चराचुरुङ्गीले बिरामी पऱ्यो भने खाना खाँदैन, उसले खाना नखाएर शरीरलाई सन्तुलनमा राखेर रोगलाई निको पार्छ।
त्यही भएर हाम्रो पिता पुर्खाले एकादशी उपासना भन्नुभएको हो। बुझ्नुभयो त? यो सिक्ने कुरा, नाक चुच्चो हुने र नाक थ्याप्चो हुनेले जान्ने वा नजान्ने भन्ने कुरा छैन। कसैले नाक चुच्चो हुने र नाक थ्याप्चो हुनेको कुरा ल्याएर तपाईँले बुझ्नु हुँदैन। यो त हामी मानव हौँ, तपाईँ पनि मानव हो, म पनि मानव हो। अग्लो कदको, होचो कदको, नाक चुच्चो नाक थ्याप्चो, के अरे यो हाम्रो होचो कदको पुड्के मान्छे, चाहे हामी मङ्गोलियन, चाहे खस, चाहे आर्य, जो जहाँ जस्तो भए पनि हामी मानव हौँ। मानव हामी ज्ञान रूपी प्राणी हौँ, तर हामी सबैभन्दा पछि आएको एकाइ हो। सबैभन्दा पछि आएर सबैभन्दा धेरै बिग्रियौँ। सबैभन्दा पछि आयौँ, सबैभन्दा ज्ञानी बन्यौँ, सबैभन्दा विवेकशील बन्यौँ, स्कुल बनायौँ, कलेज पढायौँ, छोराछोरीलाई विदेश पठायौँ, तर हाम्रो खुसी भाँडिँदै गयो। अहिले पनि एउटा चरा चराकै अवस्थामा खुसी छ, एउटा जीवजन्तु जीवजन्तुकै अवस्थामा खुसी छ। उनीहरू आहार विहारका लागि त्यत्तिकै सक्षम र सबल छन्। अब हामी सबैले खोजेको, हामीले चिच्याएको, हामीले भन्ने गरेको हाम्रो खुसी कहाँ छ त? हेर्नुहोस् है त, खुसी भनेको एउटा त्यस्तो अवस्था हो, त्यो अवस्था भनेको आन्तरिक अवस्था हुन्छ। खुसी हाम्रै दिलभित्र हुन्छ, हाम्रो अन्तर्हिलमा हुन्छ है। हेर्नुहोस् है त, भरिया दाइले भारियै बोक्यो उकाली ओह्राली, कहिलेको लेक कहिलेको बेसी कहिलेको देउराली, क्या मिठो पिठो ओह्रालो ढिँडो गुन्द्रुक कति हुन, कुप्लुक्क खायो घुप्लुक्क सुत्यो, धन्य हो जीवन। हेर्नुहोस् त, भरिया दाइले भारियै बोक्यो उकाली ओह्राली, कहिलेको लेक कहिलेको बेसी कहिलेको देउराली, क्या मिठो पिठो ओह्रालो ढिँडो गुन्द्रुक कति हुन, कुप्लुक्क खायो घुप्लुक्क सुत्यो, धन्य हो जीवन। अहिले हामीले एउटा भरिया भारी बोक्ने मान्छेले एक सरो लुगा लगाएको छ, मेहनत गरेको छ, देउराली र भन्ज्याङ चौतारीमा भारी बोकेर गएको छ, बेलुका पख ओह्रालेर ढिँडो ओह्राल्छ, गुन्द्रुकसँग खान्छ, कुप्लुक्क सुत्छ, घुप्लुक्क निदाउँछ, उसलाई निन्द्रा आएको छ, उसलाई चैन छ, उसलाई खुसी छ। अहिले हामीले फोल्डिङ बेड ल्यायौँ, लो बेड ल्यायौँ, हो, डसनाहरू बटौलीबाट किनेर ल्यायौँ, विदेशबाट श्रीमानले ब्ल्याङ्केट ल्याउनु भयो, कोरियाबाट ब्ल्याङ्केट आएको छ, ब्ल्याङ्केटका चाङ छन्, ब्ल्याङ्केट ओढेर जाडा सुतेका छौँ, भित्र मनमा उर्ल्या उर्लै छ, निन्द्रै लागेको छैन। जति हजार खर्च गऱ्यौँ, 50,000को बेड ल्यायौँ, 30,000को डसना ल्यायौँ, कोरियन ब्ल्याङ्केट ओढ्यौँ, निन्द्रा लागेको छैन। एउटा भरियालाई उसको कहीँ भारी बोकेर के अरे ढिँडो खाएको छ, अनि एउटा कुटीमा बसेको छ, छाप्रोमा बसेको छ, ऊ निदाएको छ। 50,000को पलङमा सुत्ने मान्छे माथिबाट पङ्खा पनि चलाएको छ, एसी पनि चलाएको छ, बिचरालाई निन्द्रा लागेको छैन, स्लिपिङ ट्याब्लेट खाएर निदाएको छ। अनि भनेको छ हामीले खुसी खोज्न हिँडिरहेका छौँ, हामी खुसीका पछाडि दौडिरहेका छौँ। एक सरो लुगा मेरा निम्ति छ, यो लगाएर म तपाईँहरूको बिचमा आएँ, के बिगारेँ? मलाई तपाईँहरू सबैले मेरो कुरा सुनिदिनु भयो, म कति खुसी छु। आज मलाई ठुलो निन्द्रा लाग्छ। आज मलाई यतिका अभिभावक बिचमा, ध्रुवज्योति माध्यमिक विद्यालयको यतिका अभिभावक बिचमा आएर मेरो कुरा भन्ने अवसर पाएँ, म चिनिने अवसर पाएँ भनेर मलाई निन्द्रा लाग्छ। मैले यहाँबाट के पाउँछु भन्ने अपेक्षा राखेँ भने मलाई टेन्सन मात्रै हुन्छ। त्यस कारणले जीवनलाई हामीले सहज बनाउनुपर्छ, जीवनमा जानेको ज्ञानलाई वितरण गर्नुपर्छ, त्यसबाट हामी खुसी हुनुपर्छ। मलाई बेलुकाका लागि दुईवटा रोटी चाहिन्छ, एक कटौरा दाल चाहिन्छ, त्यति भयो मलाई पुग्छ भने म त्यो फ्याङ्लो गुन्द्रीमै सुतेर पनि म निदाउन सक्छु। होइन भने हामी चाहिँ आन्तरिक अवस्थामा सुधार भएन भने हामी चिन्तामा हुन्छौँ। चिन्ताले चिता, चिन्ता चिन्ता हरबख चिन्ता, चिताले हामीलाई चिताको बाटो देखाउँछ। हामी खुसी नभइकन, सुखी नभइकन, हामी जन्मिँदा आमा खुसी हुनुभयो, हामी जन्मिँदा बाबा खुसी हुनुभयो, मेरो छोरा जन्मियो, छोरी जन्मियो, मेरो सन्तान थिएन भनेर भन्यौँ, तर हामी चिन्तै चिन्ताबाट हामी यो मसान घाटमा, चिहान घाटमा पुग्छौँ, हामी खुसी हुन सक्दैनौँ। त्यस कारणले खुसी भनेको हाम्रै दिलमा छ, हाम्रै श्रीमान श्रीमती बिचमा छ, बुवा आमाको सम्बन्धमा छ, काका काकी बिचको सम्बन्धमा छ। यति कुरालाई हामीले बुझ्नुपर्छ। यसका निम्ति सन्तुलित सोच र व्यवहार चाहिन्छ। यसको अगाडि मैले तपाईँलाई यहाँ प्रस्तुत गर्न चाहन्छु। यहाँ हाम्रो हिरा सर हुनुहुन्छ, सन्तुलित सोच र व्यवहारलाई परिवर्तन गर्नुभएको। उहाँ हामी त्यो मिरिमी बहुमुखी कलेजमा सँगै पढाउँथ्यौँ। सर बिरामी पर्नुभयो, कोभिडले सरलाई थला पार्यो, डाक्टरको सल्लाह लिनुभयो, चिसोमा नहिँड्नुहोस् भनेर डाक्टरले भन्नुभयो। अनि उहाँले ल सर म त अब यो मिर्मी क्याम्पसमा म बिहानमा उठेर पढाउन आउन सक्दिनँ, किनभने म त्यहाँ पढाउन आउँदाखेरि मेरो दुःख बढ्ने भयो भन्नुभयो।
मलाई त्यहाँ पढाएर केही पैसा ल्याएर 4000, 5000, 10,000, 20,000 महिनाको पैसा ल्याएर भन्दा पनि म आफै आन्तरिक हिसाबबाट आनन्दपूर्वक मैले जीवन जिउन चाहन्छु, म त्यहाँको पेसा छोडिदिन्छु भन्नुभयो। उहाँले पेसा छोडिदिनु भयो। उहाँले कति पनि चिन्ता लिनु भएन। जब हामी सन्तुलित सोच बनाउँदैनौँ, अर्काको देखेर टेन्सन लिन्छौँ, अर्काको देखेर खुसी लुटियो भन्ने सोच्छौँ, हाम्रो सोचमा बदलाव आउँछ। हामीले घर बनायौँ, अर्काले भनिदियो तेरो भर्याङ त टेढो रहेछ, हामी त्यहाँबाट चिन्तामा भयौँ। हामीले कुर्ता किनेर श्रीमानले कति माया मानेर पठाइदिएको कुर्ता 1400को कुर्ता लायौँ, अर्काले 2400को लाएको देखेर त्यो कलर मिठो रहन्छ, तँलाई रुचा रहन्छ भनेर भनिदिन्छ, अनि हामी टेन्सनमा हुन्छौँ। तपाईँको श्रीमानले माया र श्रद्धापूर्वक तपाईँले किनिदिएको कुरा त्यहाँभित्र यति धेरै प्रेम छ, तर अर्काले तपाईँ यो कलर सुहाएन भन्दैमा हामी टेन्सनमा हुन्छौँ त दुःख निम्ति आउँछ। त्यस कारणले हाम्रो सोचमा छ खुसी, हाम्रो व्यवहारमा छ खुसी। हामीले व्यवहारलाई बदलौँ, हामीले आहार विहारलाई बदलौँ, हाम्रो खानपानलाई दिँदा। त्यही भएर अघि हाम्रो हुमकला म्याडमले माइन्डफुलनेस भन्नुभएको हो। हाम्रा ऋषिमुनिहरूले, हाम्रा बाबुबाजेहरूले बिहान उठेर स्नान गर्नु पर्दो रहेछ, जप तप गर्नु पर्दो रहेछ, ध्यान गर्नु पर्दो रहेछ, आश्रममा जानु पर्दो रहेछ, त्यही भएर भन्नुभएको रहेछ। उहाँहरूले नजानेर भनेको कुरा होइन हो। हामीले आहार विहारलाई, हाम्रो सोचलाई बदलाव गर्नुपर्छ। बिहान उठेर कम्तीमा हामी माइन्डफुलनेस, एकछिन ध्यान गरौँ, योग गरौँ, आहार विहार। सरले क्लास लिनुभएको नै हिरा सर, हजुरले त्यति क्लास लिनुभएको नै? सरले क्लास लिनुभयो है। हामी सन्तुलित रहौँ, हाम्रो आहार विहार र सोचलाई, हामीले खानेकुरा सोचलाई बदलौँ। अनि हाम्रो खुसी, कति बेला हामी खुसी हुन्छौँ? क्षणिक, दिगो र थायी खुसी छ। क्षणिक खुसी, हामीलाई भोक लाग्छ, खाजा बनाएको छ, त्यहाँको बास्नाले यो सर कति चिच्याएको, चिच्याउनु त चिच्याउनु रहेछ, यता खाजा खान जानु पाए हुन्थ्यो भनेको छ, त्यहाँ गएर खाजा केही भेटायो भने एकछिन हामीलाई खुसी हुन्छ, खान्दा त होइन त भन्नुहोस् त, क्षणिक खुसी भयो। अलिअलि भोक लाग्छ नि त, भोक लागेपछि त्यहाँ खाना पाउँदा अलिकति खुसी हुन्छ, क्षणिक खुसी भयो। तर बेलुका घर पुगेपछि फेरि भोक त लागिहाल्छ, अनि फेरि हामी पिरो लिन्छौँ, फेरि खान्छौँ, केही छिन खुसी हुन्छ, त्यो केही छिनको खुसी हुन्छ। अनि केही यस्तो खुसी छ जसलाई हामी दिगो खुसी भन्छौँ। त्यो दिगो खुसी हामी केही वस्तुहरू, केही हाम्रो चिन्तन थियो, केही सोच थियो, जसलाई प्राप्ति गर्नका लागि तपाईँ वर्षौँको मेहनत गर्नुभएको थियो, वर्षौँको मेहनत गरेर प्राप्ति भएको छ भने तपाईँ त्यसबाट केही खुसी हुनुहुन्छ, क्षणिक खुसी हुन्छ, अलिकति दिगो, त्योभन्दा केही दिगो खुसी तपाईँलाई प्राप्त हुन्छ। जस्तो तपाईँले एउटा घर बनाउने सोच बनाउनु भएको थियो, कहिलेदेखि तपाईँको घर थिएन, श्रीमान बाहिर जानुभयो, विदेश जानुभयो, अनि एउटा घर बनाउनु भयो। घर बनाएपछि अब तपाईँले अब मैले बच्चाहरूलाई ओतमा राख्न सक्छु, मलाई घामपानीले छल्दा घामपानीबाट म जोगिन सक्छु भनेपछि त्यसले तपाईँलाई केही बेर खुसी दिन्छ, अलि लामो खुसी दिन्छ। तर त्यो घर बनाएर जब तपाईँ साथीको घर जानुहुन्छ, अर्काको घर जानुहुन्छ, माइतीको घर जानुहुन्छ, ए माइतीमा टाइल साइल लगाएको, भान्सा सान्सा सबै भएको छ, अनि आमाले भन्नुहुन्छ छोरी खै भान्साघर बनाएको छौ बनाएको छैनौ, खै त तिमीहरूको त टोयलेट बाथरुम पनि अलि टाइल साइल लगाएर रहेछ भनेर भनेपछि फेरि एक दुई वर्ष रहेको तपाईँको खुसी फेरि टाइल लाउनुतिर गयो, चिप्लने टाइल हामीले खोज्न थाल्यौँ, अनि फेरि त्यो खुसीलाई गुमायौँ। हेर्नुहोस् है, केही छिन त आएको थियो, एक दुई वर्ष त खुसी रह्यो, दुई चार वर्षपछि गयो। पहिला च्यान लाउने सिक्री लाउनु पाए हुन्थ्यो भनिएको थियो, सिक्री लगाइयो, सबैले हार लाउनु थालेपछि हार लाउने देखेपछि च्यानवालाको खुसी हरायो। पहिला त्यही सिक्री लाउनु पाउँदा खुसी भएको थियो, अब हाम्रो हारमा परिणत भयो, हारबाट फेरि रानी हारतिर जाला, त्यहाँभन्दा माथि अरू केमा जाला, हामी फेरि के गर्छौँ, दुःखमा जान्छौँ। त्यसो भएको कारणले हामी जिन्दगीभरि खुसी हुन चाहन्छौँ। जिन्दगीभरि खुसी हुने कुरा के हो त भने जिन्दगीभरि आमा त्यति बेला खुसी हुनुहुन्छ। हेर्नुहोस् है, धरतीमै छ सबै चिज खोजे मिल्छ घरिघरि, तर जन्म दिने आमा बाबु पाइँदैन कसै गरी। आमाको रूप बिग्रिन्छ सन्तान जन्मिएपछि, सन्तान पर भई जान्छ डोलीमा अनिएपछि। आमाहरू जति पनि हुनुहुन्छ तपाईँहरू सबभन्दा खुसी भएको दिन जति बेला आफ्नो सन्तति प्राप्ति भयो, सन्तति प्राप्ति भएको दिन तपाईँ मर्ने मर्ने अवस्थामा पुगेर सन्तानको जन्म दिनुभयो, मर्ने कुरालाई बिर्सेर जब सन्तानको मुहारमा हेर्नुभयो तपाईँलाई खुसी आयो, तपाईँ सबै कुरा पीडालाई बिर्सनुभयो, मेरो छोरा जन्मियो, मेरो छोरी जन्मियो, अब मेरो वंश तानियो भन्ने कति खुसी हुनुभयो। त्यहीँनिर हाम्रो परिवारभित्र, हाम्रो सन्तानभित्र हाम्रो खुसी छ। एउटा श्रीमानले श्रीमतीलाई जुगैभरि सुख र दुःखमा साथ दिन्छु भनेर हामीले के गरौँ, बिहाबारी गरेर अग्निलाई साक्षी राखेर, कतिका मान्छेहरूलाई साक्षी राखेर, बारात लगाएर, ढोल बाजा बजाएर, ब्यान्ड बाजा बजाएर, पञ्चे बाजा बजाएर, एक खुट्टी यसो लाएर नाचेर खुसी ल्यायौँ, खुसी घर ल्याएको, खुसी भित्रिएको। तर सम्बन्धमा जब विकार ल्याउँछौँ अनि एउटा लोग्नेले श्रीमतीलाई कसरी हत्या गरौँ भनेर योजना बनाउँछ, श्रीमतीले कसरी श्रीमानको घाँटी चाहिँ उठ्न पाए हुन्थ्यो भनेर योजना बनाउँछ। हेर्नुहोस् त, खुसी हुने भनेर कसम खाएको आज घाँटी कसरी निमुठाउँ भनेर चिन्तन गर्न थाल्छ। सम्बन्धमा जति बेलासम्म हामी सुधार गर्न सक्दैनौँ त्यति बेलासम्म हाम्रो स्थायी खुसी आउन सक्दैन। त्यस कारणले खुसी कहाँ रहेछ, खुसी कहाँ छ? अब एकचोटि भन्नुहोस् त, कहाँ छ, कहाँ छ? हो, कहाँ रहेछ भन्नुहोस् त? यहाँ छ खुसी। खुसी यहाँ छ, मनमा छ। हो, मनमा छ। अनि कहाँ हुँदो रहेछ त्यो खुसी बाँड्ने ठाउँ कहाँ हो भन्नुहोस् त? कहाँ हो भन्नुहोस् त? घर परिवार हो, होइन भन्नुहोस् त? घर परिवार हो, घर परिवार हो, हाम्रो सम्बन्ध हो। त्यस कारणले यो दर्शनले के भन्छ भने, केही त्यस्ता दर्शनहरू तपाईँले सुन्नुहुन्छ, के भन्छ? पाउडर लाउनेले खरानी घस्नेलाई दुखी देख्छ। त्यो जोगी हुन्छ नि हाम्रो त्यहाँ लुरे दाइ हुनुहुन्छ, गाँजा खाँदै हिँड्नुहुन्छ, खरानी लाउनुहुन्छ, अनि बाहिर निक्लेर हेर यो दुनियाँले दुःख पाएको, हेर यो केटाकेटी पाल्ने, यो गर्ने त्यो गर्ने भनेर दौडिरहेछन्, मलाई ल्याएर सबैले मलाई दिइरहेछन्, मैले घिउरो भात खाइरहेको छु भनेर हामी पाउडर लाउनेलाई दुखी देख्नुहुन्छ। हामी पाउडर लाउनेले के भनेका छौँ? हेर हेर यो जोगी जाडा पनि नाङ्गै हिँडेको छ बिचरा भनेका छौँ। यो संसारमा केही त्यस्ता दर्शनहरू छन् जसले भन्छ तिमी ब्रह्मचर्यमा बस, यो परिवारको झोझमेला छोड, सन्तान जन्मायो, दुःख पायो, मायाजालमा फस्यौ, तिमी दुखी भयो, त्यस कारणले ब्रह्मचर्यमा बस भनेर भन्छ। तर हाम्रो दर्शनले, यो दर्शनले के भन्छ भने तिमी परिवारमा बस है, तिमी सम्बन्ध कायम गर है, तिमी मानव हौ, तिमी जसरी जीवजन्तुहरू पशुहरूले पनि सन्तान र आफ्नो वंश धानिरहेका छन् नि त, त्यसै गरी तिमी मानव हौ, तिमीले पनि के गर त भने सन्तान जन्माऊ, परिवारमा खुसी राख। त्यस कारणले सम्बन्धमा हाम्रो दिगो खुसी छ। यसले भनेको कुरा हो, श्रीमान श्रीमती, छोरा छोरी, आफ्नो घर परिवार, नातागोता, इष्टमित्रमा हामीले सम्बन्ध बनाएर बसौँ, त्यही नै खुसी छ भन्ने कुरा चाहिँ, त्यही नै खुसी छ भन्ने कुरा चाहिँ यसले बताउँछ। त्यस कारणले हेर्नुहोस् त खुसीका प्रकारहरू, सुविधामा खुसी, क्षणिक खुसी। अघि मैले भने अब यहाँ पङ्खा चलाउन पाएँ एकछिन हामी खुसी हुन्छौँ किनभने चिसो आउँछ, क्षणिक खुसी छ। सम्बन्ध हेर्नुहोस् त, दिगो लामो समयको खुसी हाम्रो सम्बन्धमा छ। त्यस कारणले यो दर्शनले, मध्यस्थ दर्शनले भन्छ हाम्रो परिवारमा, श्रीमान श्रीमतीमा, हाम्रो घरभित्रै, हाम्रो सन्ततिभित्रै खुसी छ। त्यही भएर हामीले हाम्रो बाबु नानीहरूलाई आज त्यो खालको संस्कार दियौँ भने भोलि उनीहरूले आमा बुवालाई सम्मान गर्छन्, माया ममता दिन्छन्। हामीले चाहेको त्यही होइन। तपाईँ सबैको एउटा सपना छ, मैले त पढ्न पाइनँ, मेरा छोराछोरीले राम्रो पढ्नु, त्यही भने होइन हामीले। मैले त कुन जमानामा जन्मेँ त्यति बेला पढ्ने स्कुलहरू थिएनन्, बाबाआमाले पढाउन सक्नु भएन, तर मेरो सन्ततिले पढोस्। अनि पढेको सन्ततिले तपाईँलाई आदर गर्दैन, माया गर्दैन, तपाईँसँग जोडिँदैन, तपाईँसँग बोल्दैन, तपाईँसँग बस्दैन भने त्यो छोरा कि मरा? मरा होइन हो। त्यसो भएको कारणले हामी छोरा जन्माउन चाहेको हो, हामी छोरी जन्माउन चाहेको, जसले आमालाई तपाईँले गोदभरि दिएको माया तपाईँलाई रिटर्न गरोस्। त्यो छोरा जसले परदेशमा जानुपर्ने बाध्यता छ भने पनि आमा बुवाको स्वास्थ्यलाई ख्याल गरोस्, स्वदेशमा आएर बसोस्, घरमा आएर बसोस्, बुवा आमा के छ कसो छ भनेर हाम्रो सम्बन्धमा सुधार गरोस्। त्यो कुरा हामीले आजको स्कुले बाबु नानीलाई रोप्न चाहेको। त्यही भएर यो कुरा बाबु नानीहरूले स्कुलमा हामीले गृह कार्य दिँदा तपाईँहरूलाई सोध्न आउँछन्, कथा उनीहरूले सुनाउँछन्, उहाँहरूले सुनाएको कथालाई तपाईँहरूले ध्यानपूर्वक सुन्नुहोला। अनि त्यो भएर जब हामी दिगो लामो समयको खुसीलाई बुझ्छौँ, जब हाम्रो मूल्य र भावलाई बुझ्छौँ, हाम्रो भेल्युलाई बुझ्छौँ, हामी मानव तब मात्र संसारका सर्वश्रेष्ठ प्राणी हौँ भनेका छौँ। हामीले हाम्रो मूल्यलाई बुझ्छौँ, हामी मानव हौँ, हामी दानव होइनौँ। हामीले कर्म दानव गऱ्यौँ भने दानव हुन्छ। मानवको मूल्यलाई हामीले बुझ्यौँ भने हामीले स्थायी खुसी पाउँछौँ, निरन्तर खुसी पाउँछौँ। मैले मेरो परिवारलाई माया गर्छु, मैले मेरो सम्पत्तिलाई, सन्ततिलाई माया गर्छु। त्यही भएर परिवारमा पहिला पहिला के हुन्थ्यो भने साँझ पख बुवाहरूले अँगेनामा आगो ताप्दै ल भोलि यो काम गर्ने, भोलि यो काम गर्ने, यसरी घर बनाउने, छोराले यति पैसा पढाउने, बुहारीहरूले यो यो काम गर्ने भनेर घरमुलीहरू बाँड्नुहुन्थ्यो। योले के भन्छ भने पारिवारिक सभा गर्नुहोस् भन्छ। त्यस कारणले मैले आजदेखि के अनुरोध गर्छु भने हजुरहरूको श्रीमान विदेशमा हुनुहुन्छ, हजुरहरूको छोराछोरी विदेशमा हुनुहुन्छ भने पनि साँझमा एकचोटि फोन गरेर सन्चो बिसन्चो राम्रो नराम्रो के छ कसो छ कसरी बस्नु भएको छ के छ भनेर सम्बन्धलाई निरन्तरता दिनुहोस्। प्रेम निरन्तर भएन भने टुट्छ। त्यस कारणले परदेशमा गएको श्रीमानलाई फोन गर्न नबिर्सनुहोस्। यतातिर फोन गरिरहने उतातिर बिर्सने भयो भने सम्बन्ध यता बढ्छ, परिवार भ्रष्ट हुन्छ। परिवार फेरि चिन्तामा जाने बाटो हुन्छ। त्यस कारणले हामी सम्बन्धलाई सुधार गर्ने हो, निरन्तर आफ्नो परिवारभित्र सम्बन्धलाई सुधार गर्ने हो। हामी जहाँ छौँ, जे छौँ, जस्तोमा छौँ, हामी त्यसमा खुसी रहने हो। हेर्नुहोस् त, हामी मानव हौँ, कोही पातलो जिउका छौँ, कोही अग्ला छौँ, यो हामीले चाहेर भएको होइन। त्यस कारणले कोही पनि श्रीमान तपाईँले चाहे जस्तो, तपाईँको रूप रङ्गले तपाईँले जस्तो खोज्नु भएको थियो त्यस्तो नहुन सक्छ। कोही पनि श्रीमती श्रीमानले जस्तो खोजेको थियो त्यस्तो नहुन सक्छ। किनभने हामी ईश्वर प्रदत्त व्यक्तिहरू हौँ, हामीले चाहेर बनेका होइनौँ, हामीलाई प्रकृतिले प्रदत्त गरेको। त्यस कारणले हामी जहाँ छौँ, जे छौँ, जस्तोमा छौँ, हामी त्यहाँ खुसी रहन सक्नुपर्छ। त्यो हामीलाई प्राप्ति हो, हाम्रो त्यो प्राप्ति हो। हामी त्यसमा सम्बन्धलाई सुधार गरेर हामी स्थायी रूपबाट खुसी हुन सक्छौँ। त्यस कारणले एक पल एक क्षण आफ्नो बाहिर हुनुभएको श्रीमानलाई साँझ श्रीमतीहरूले फोन गर्नुहोला, श्रीमानलाई पनि भन्नुहोला साँझ मेरो यति बेला काम भ्याइन्छ, हजुरले फोन गर्नुहोला भनेर भन्नुहोला। सम्बन्ध हो त्यो। अनि त्यस हामी सम्बन्धमा खुसी रहनुपर्छ। खुसी टाढा छैन। एकचोटि हामी श्रीमान श्रीमती मिलेर दुःख सुखको कुरा गरौँ त त्यति बेला हामीलाई कति खुसी आउँछ, कति आनन्द आउँछ, होइन? त्यही खुसीको कुरा हामी बच्चाहरूलाई सेयर गरौँ त, घरको अवस्था बताउँ त हामी त्यहाँ खुसी रहन सक्छौँ। त्यस कारणले खुसी पाठ्यक्रमले के भन्छ भने मानव मूल्यमा आधारित हो, यो भावनामा छ है। भावना यो हर्ट जुन हामी दिललाई भनेका छौँ, सो दिल चाहिँ यहाँ हर्ट, त्यो हर्ट भनेको चाहिँ यसलाई भावनामा हुन्छ। हामी सामाजिक विकासमा हुन्छौँ, हामीले एकले अर्कोलाई सम्मान गरेर हामी सम्मान प्राप्त गर्न सक्छौँ है। त्यसैले मानव मूल्यका कुराहरू हेर्नुहोस् त, मानव मूल्य भनेको के? हामी मानव हौँ, मानव भएको कारणले ममता हुनुपर्छ, स्नेह हुनुपर्छ, एकले अर्कोलाई सम्मान गर्नुपर्छ। हामी आदरणीय व्यक्तिहरूलाई देख्यौँ भने मैले त्यस कारणले यो निवेदन गरेको, घरमा आएको पाहुनालाई हजुरहरूले नमस्कार र स्वागत भन्नुभयो भने, पानी चिया के ल्याउँ भनेर भन्नुभयो भने एक दिन याद गर्नुहोला, प्रयोग गरेर हेर्नुहोला। हजुरहरू बाहिर जानुभयो भने पनि हजुरको घर भएको छोरीले हजुर पाहुना आउँदा नमस्कार गर्नुभएको छ, स्वागत गर्नुभएको छ, खाना खाने बेला चिया खाने बेला भनेर सोध्नु भएको छ भने तपाईँ नभए पनि तपाईँको छोरीले सोचिन चिन्ता नगर्नु होला, तर तपाईँले घरमा आएको पाहुनालाई पहिला तपाईँले सोध्नुपर्छ, सम्मान गर्नुपर्छ, कृतज्ञता। अरूले हामीलाई केही कुरा गरिदिनु भएको छ भने त्यसप्रति हामी कृतज्ञताको भाव व्यक्त गर्नुपर्छ र विश्वास हामीले अभिव्यक्त गर्नुपर्छ। ल हेर्नुहोस्, ममता भनेको के हो? हामीले ममता भनेको माया भन्छौँ, यो आत्मीयता हो। यसमा हेर्नुहोस्, ममताभित्र हेरचाहको भावना हुन्छ। त्यस कारणले आमाले सन्ततिलाई गर्ने माया ममता हो। बल्ल आमाले के गर्नुहुन्छ भन्नुहोस् त? पोषणसहित माया गर्नुहुन्छ नि। हजुर मेलोपात जाँदाखेरि एउटा बेलौतीको गेडो पायो भने यहाँ टोटुका राखेर घर छोराछोरीलाई ल्याइदिनु भयो भने त्यो हो ममता, त्यो हो माया। आफूले नखाएर सन्ततिका निम्ति ल्याउनु भयो, हेरचाह गर्नुभयो। श्रीमतीहरू जो हुनुहुन्छ हामीलाई खाना बनाएर खुवाउनुहुन्छ नि, त्यो हो ममता। हेर्नुहोस् त, परिवार, साथीभाइ, समाजसँगको भावनात्मक सम्बन्ध। त्यस कारणले श्रीमान र श्रीमती बिच हुने ममता हो। बुझ्नुभयो नि? तपाईँ बिरामी हुँदा श्रीमानले पनि ममताका साथ खाना बनाएर एक दिन दिनुभयो भने हजुरहरूको चित्त कति रुन्छ भन्नुहोस् त, कति खुसीले रुन्छ भन्नुहोस् त। तपाईँलाई पीडा परेको बेलामा श्रीमानले तिम्रो लुगा म धोइदिन्छु भन्ने श्रीमान पाउनुभयो भने तपाईँ भाग्यमानी हो। त्यस्तो हुनुहुन्छ भने ताली बजाउनु, त्यो श्रीमानले हामीले त्यो गर्नुपर्छ। श्रीमानको पहिचान श्रीमती बिरामी हुँदा थाहा हुन्छ, बुझ्नुभयो? श्रीमतीको पहिचान श्रीमानसँग पैसा नहुँदा थाहा हुन्छ। त्यस कारणले हामीले सम्बन्धलाई बनाइराख्नुपर्छ, ममतापूर्ण भावलाई व्यक्त गर्नुपर्छ। अनि स्नेह भनेको न्यानोपन, प्रेमपूर्ण व्यवहार हो। यसले हामीलाई सम्बन्धलाई निकटता ल्याउँछ। मैले त्यसलाई सम्बन्धलाई जोडिराख्नुहोस् भने, टाढा नहुनुहोस् भने, टाढा भएपछि जति टाढा हेर्नुहोस् है, जति टाढा भयो ध्यान भङ्ग हुँदै जान्छ। त्यस कारणले हामीले त्यो ममतालाई कायम गर्नुपर्छ। अनि अरूको विचार, भावना, अस्तित्वलाई स्वीकार गर्नुपर्छ। हामीलाई एउटा कुराको याद गर्नुहोला, जब हाम्रो कपडा फाट्छ त्यति बेला सानो सियो र धागो नै चाहिन्छ। त्यहाँ हाम्रो खुकुरी वा खुर्पाले केही काम गर्दैन। च्यातिएको कपडा सिलाउनका निम्ति सियो र धागो नै चाहिन्छ। त्यस कारणले दुनियाँमा कोही पनि मान्छे सानो छैन, सबैलाई हामीले सम्मान गर्नुपर्छ। उहाँहरूको आफ्नो आफ्नो भेल्यु छ। त्यही भएर बच्चा भनेर घरमा बाबुआमालाई ह्यापेर, घृणा गरेर, गाली गरेर नबोल्नु होला, बोल्नु हुँदैन। तैँले जान्दैनस् नभन्नु होला, जान्दैन भन्यो भने नजान्ने भावनाको विकास हो। तिमीले जान्दछौ, गर, सिक्नुपर्छ भन्नुपर्छ। अनि हामीले सकारात्मक कृतज्ञता, अरूले गरेको सहयोग र योगदानप्रति यदि कसैले हामीलाई केही सहयोग गरेको छ भने हामीले धन्यवाद भन्नुपर्छ। विदेशीहरूलाई देख्नु भएको छ नि, जति बेला पनि thanks भन्छन्, धन्यवाद भन्छन्, धन्यवाद भन्छन्। कसरी केही कुरा भयो भने धन्यवाद भन्नुहुन्छ। हामीले आज बिहान उठेर परमेश्वरले हामीलाई निदाएका थियौँ, थाहा थिएन, हामी बाँच्यौँ, हामी बाँचेका रहेछौँ। बिहान उठेर कम्तीमा ईश्वरलाई, यो धरतीलाई प्रणाम गरौँ, आमा बुवालाई प्रणाम गरौँ, धन्यवाद। म सुतेको बेलामा सुतेको सुतै भएको भए आजको दिन आउँथेन, हे भगवान् मलाई बचाइदेऊ, आजको दिन धन्य छ, अब म राम्रो काम गरौँ भनेर कम्तीमा ईश्वरलाई धन्यवाद दिउँ। किनभने आजको दिन हामी बाँच्न पायौँ। म बाँचेको हुनाले यहाँ आएर हजुरहरूसँग कुरा गर्न पाएँ। हिजो राति सुतेको थिएँ, सुतेको सुतै भएको भए आजको यो दिन चयन हुन्थेन। त्यस कारणले हामी ईश्वरलाई पनि धन्यवाद दिउँ, भगवान्प्रति पनि हामी कृपालु बनौँ, भगवान् कृपालु हुनुहुन्छ, कृतज्ञता गरौँ। त्यस कारणले विश्वास भनेको एकअर्काको भरोसा राख्ने, आस्था र विश्वासको सम्बन्धलाई विश्वास भनेको अरू धेरै कुरा केही होइन। विश्वास भनेको यो भित्रको कुरा हो। तपाईँभित्र जब विश्वासको दिल टुट्छ, तपाईँ राम्रोलाई पनि नराम्रो देख्न थाल्नुहुन्छ। जब तपाईँसँग विश्वास छ, नराम्रो कुरा पनि भएको हो भन्ने तपाईँलाई लाग्दैन। त्यस कारणले यो विश्वास भन्ने त्यस्तो शब्द छ जसले सम्बन्धलाई स्थायित्व दिन्छ। कुनै कारणवश कसैप्रतिको हाम्रो विश्वास टुट्यो भने, विश्वास टुटेको मान्छे उताबाट आयो भने यताबाट फर्केर जानु मन लाग्छ, विश्वास भएको मान्छे आयो भने त्यसको नजिक जान मन लाग्छ। ल हेर्नु त कस्तो कुरा रहेछ यो विश्वासको कुरा। त्यस कारणले हामी विश्वास बनाइराख्नका लागि ममता र स्नेहसँग जोडिनुपर्छ। र निष्कर्ष के हो त भन्नुहुन्छ भने यी सबै मूल्यहरू ममता, स्नेह, सम्मान, कृतज्ञता, विश्वास एक आपसमा सम्बन्धित छन्। खुसी जीवनका आधारहरू ममता हो, प्रेम हो, स्नेह हो, कृतज्ञता हो, सम्मान हो। अरूलाई सम्मान गर्दा तपाईँहरूलाई सम्मान हुन्छ। मैले हजुरहरूलाई नमस्कार गर्ने अवसर पाएँ भने हजुरहरूले पनि मलाई नमस्कार गर्नुहुन्छ। म टाठो बाठो हुँ भनेर म यतातिर भड्किलोपन देखाएँ भने कस्तो मान्छे रहेछ भनेर तपाईँ र म बिच घृणा उत्पन्न हुन सक्छ। त्यस कारणले यी मानव मूल्यहरूबाट हामी व्यक्तिगत हिसाबबाट, व्यक्ति व्यक्तिबाट, परिवार र समाजबाट हामी जीवनमा स्थायी खुसी खोज्न सक्छौँ। स्थायी खुसी हाम्रो मनभित्र छ, त्यो हाम्रो परिवारभित्र छ र हाम्रो समाजभित्र छ। यही खुसीपूर्ण जीवन जिउँ भन्ने कुरा चाहिँ गरौँ। ल हेर्नुहोस् त, त्यही भएर तनाव बढ्दो छ, मूल्य घट्दो छ, आत्मविश्वासको हामीले विकास गर्नुपर्नेछ। त्यस कारणले दुःखको कारण स्वयंमा तनाव छ, परिवारमा हामी झगडा गरेका छौँ, समाजमा भएछ, उसले सम्पत्ति कमायो, मैले कमाइनँ, ऊ धनी भयो, ऊ हान्ने मार्ने भयो, म कमजोर भएँ, हामी भएछ। अनि प्रकृतिमा के छ त भने असन्तुलन बढिरहेको छ। त्यस कारणले हामी दुःखी छौँ। हिजो हाम्रो बारीको पाटामा लगाएर हामी खान पुगेका थियौँ, हामी खुसी थियौँ, सुखी थियौँ, हो। बटौलीबाट एकपटक नुन ल्याएपछि वर्ष दिनलाई पुगेका थियौँ, तर सबै कुरा यहीँ पाउँदा पनि हामी दुःखी भयौँ, किनभने हामी असन्तुलित छौँ। त्यसैले खुसी कक्षामा हामी यिनी गतिविधिहरू गर्छौँ। माइन्डफुलनेस अघि हाम्रो भूमिका म्यामले गर्नुभयो। बाबु नानीहरूलाई हामी कथा सुनाउँछौँ। कथा सुनाएपछि त्यो कथा तपाईँहरू समक्ष ल्याउनुहुन्छ। हेर्नुहोस् है, त्यो कथा तपाईँहरूलाई भन्नुहुन्छ बाबु नानीहरूले, त्यो कथाको यसको जवाब के हुन्छ भनेर सोध्नुहुन्छ। अनि त्यो गतिविधि स्कुलमा यो यो कामहरू गरेँ, अब मलाई चाहिँ तिम्रो परिवारको ठुलो सदस्यको उहाँको जीवनी के छ, उहाँले गरेका राम्रा कामहरू के हुन्, उहाँले जिन्दगीमा दुःख पाउँदाखेरि कस्तो अनुभूति भयो, यस्ता कुराहरू गतिविधि सोध्नुहुन्छ, भन्न आउनुहुन्छ। त्यो कुरा तपाईँहरूले आज हजुरहरूलाई बोलाएको बाबु नानीहरूले त्यो कुरा सोध्यो भने, सोध्नुभयो भने उहाँहरूले स्कुलमा हाम्रो खुसीको कुरा पढ्नु भएको छ, खुसी हुने कुरा सिक्नु भएको छ, त्यही भएर मलाई प्रश्न गर्नुभएको भनेर हजुरहरूले जवाफ दिनुपर्छ। बाँकी बाबु नानीहरू कुरा गर्न आउनुहुन्छ हजुरहरू समक्ष। हजुरहरूलाई हामीले शिक्षा दिनुको कुरा के हो त भने अभिभावकको भूमिका के हो भने तपाईँहरूले सकारात्मक वातावरण सिर्जना गर्नुपर्छ। मम्मी आज मलाई सरले यस्तो कथा सुनाउनु भयो, एकछिन बसेर हजुरले सुनिदिनुहोस् न भन्दा हजुरले मोबाइल चलाउने हतार गरे पर्दैन, तेरा सरले के के भनेको छन् भनेको छन्, मलाई यहाँ तरकारी पकाउने फुर्सद छैन, मेला जान परेको छ, म सुन्दिनँ नभन्नु होला। खुसी ल्याउनका निम्ति उसको कुरा सुन्नुपर्छ। तपाईँले उसको कुरा सुन्नुभयो भने ध्यानपूर्वक याद गर्नु होला त त्यो दिन तपाईँको बच्चा कति खुसी हुन्छ। यो स्कुलले बोलाएको दिन तपाईँ यहाँ अभिभावक आउनुभयो भने सबभन्दा खुसी हुने त्यो दिन हेड टिचर भन्दा पनि तपाईँको बाबु नानी हो, त्यो एकदमै खुसी हुन्छ तपाईँलाई यहाँ देखेर। स्कुलमा घुमाउँछ, डुलाउँछ, हेर्छ। तपाईँ आउनु भएन भने ऊ दुखी हुन्छ, बुझ्नुभयो? त्यस कारणले तपाईँले उसले कुराकानी गर्न चाह्यो भने, तपाईँसँग फुर्सद छैन भने यति कुरा भनिदिनु होला, मैले अहिले तरकारी पकाउनु परेको छ, भात पकाउनु परेको छ, तिमीलाई स्कुल जानु छ, आज नभ्याए पनि म साँझ तिम्रो कुरा सुन्छु भन्नु होला। त्यो विश्वास दिएपछि त्यसलाई नढाँट्नु होला, नझुक्क्याउनु होला, साँझ सुनिदिनु होला।
आज भनेको मम्मीले आज मेरो कुरा सुन्छ भनेको छ, भोलि सुन्छ भनेको छ, सुन्नुहुन्न। अनि बच्चा झुटो बोल्न सिक्छ। मम्मीले ढाँटेपछि बाबुले ढाँट्नु परेन, तपाईँले ढाँट्न हुने ठुलो भयो हुनाले अनि उसलाई ढाँट्न तपाईँले सिकाए होइन भने। त्यस कारणले उसलाई म साँझ तिम्रो कथा सुन्छु भन्नुभयो भने सुन्नु होला, भ्याउनु भएको छैन भने उसँग संवाद गर्नुहोला, कुराकानी गर्नुहोला, बोल्नुहोला, पोजिटिभ कुरा तपाईँले राख्नुहोला र मूल्य र व्यवहारको बारेमा हेर है बाबु, हामी सम्मानपूर्वक बाँच्नुपर्छ।